चाहनुहुन्छ। आमेन। टाँसिएर बस्न चाहनुहुन्छ र त्यसमा तपाईँ र मेरो भूमिका कतिको छ भन्ने कुरा तपाईँ र ममै फरक पर्छ। परमेश्वर येशू तपाईँ र मेरो जीवनमा सधैँभरि आउन चाहनुहुन्छ। सधैँभरि हरेक समय उहाँ तपाईँ र मेरो जीवनमा आउन चाहनुहुन्छ। र म तपाईँलाई आज दुई तिनवटा वचनको कुराहरू बताउनेछु जसले तपाईँ र मेरो जीवनमा एकदमै जरुरत पर्दछ। येशूको पहिलो आगमन तपाईँ र मेरो जीवनको लागि र येशू आउनु भइसकेपछिको जीवन र येशूलाई तपाईँले र मैले स्वीकार गरिसकेपछिको जीवन, येशू आउँदै गरेको जीवन, येशू आएको जीवन र येशूलाई स्वीकार गरिसकेपछिको जीवन तपाईँ र मेरो के फरक छ, यो विषयमा आज म तपाईँलाई केही कुरा बताउनेछु। तपाईँलाई थाहा छ, एउटा घटना छ जब येशूको नाउँमा एकजना व्यक्तिले भूतात्मा निकालिरहेको हुन्छ र उसले अन्तिममा सोध्दछ, म पावललाई चिन्छु, म पत्रुसलाई चिन्छु, तिमी को हो? है? म येशूलाई पनि चिन्दछु, पावललाई पनि चिन्दछु, पत्रुसलाई पनि चिन्दछु, तर तिमी को हो? तर उसले येशूको नाउँमा भूतहरू निकाले तापनि येशूको स्वभाव ऊ व्यक्तिको जीवनमा आएको थिएन। त्यो व्यक्तिको जीवनमा येशूको स्वभाव चाहिँ प्रवेश गरेको थिएन। येशूको स्वभाव कहाँ छ? बाइबलमा छ। आमेन। येशूको स्वभाव कहाँ छ? बाइबलमा छ। बाइबलले तपाईँलाई र मलाई येशू को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने विषयमा बताएको छ। र यहाँ तपाईँ र मेरो जीवनमा तपाईँले लुकाको 19 अध्यायमा हेर्नुभयो भने जक्कैको जीवन येशू आउनु बित्तिकै के भएको छ? परिवर्तन भएको छ। येशू आउनु भएपछि परिवर्तन भएको छ। तर जक्कै त्यत्तिकै जक्कैको जीवनमा येशू आउनु भएको छ? छैन। पहिला जक्कैले के गरेको छ त? येशू को हुनुहुँदो रहेछ त? येशू को हो? येशू को हुनुहुन्छ? येशू को हो? म उहाँलाई जान्न चाहन्छु। येशू को हुनुहुन्छ, हैन, को हो? म उहाँलाई जान्न चाहन्छु। जब जक्कैले येशू को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरा जान्नको लागि त्यो इच्छा भयो नि, चाहना भयो नि, तब त्यो चाहना इच्छा गर्दै गर्दा उसको जीवनमा धेरै बाधाहरू आएको छ। यहाँ हामीले हेर्छौँ भने जब येशू यरीहोबाट जाँदै हुनुहुन्थ्यो, यरीहोमा जानुभन्दा अगाडि, यरीहो इजरायलीहरूले प्रवेश गर्नुभन्दा अगाडि यरीहोमा चाहिँ के आएको थियो? पर्खालको सामना गर्नु परेको थियो। यरीहो पर्खालको इजरायलीहरूले के गर्नु पर्यो? सामना गर्नु पर्यो। र जक्कैले पनि के गर्नु परेको छ? भिडको सामना गर्नु परेको छ। येशूलाई भेट्न जान्छु म, येशू को हुनुहुँदो रहेछ, येशू कस्तो व्यक्ति हुनुहुँदो रहेछ, म उहाँलाई आज भेट्नेछु भन्ने जब इच्छा गर्यो जक्कैले, तब उसलाई भिडको सामना गर्नु परेको छ। भिडको सामना तपाईँले मेरो आत्मिक जीवनमा पनि तपाईँले र मैले पर्खालै सामना गर्न नपर्ला, भिडै सामना गर्न नपर्ला, तर तपाईँले मेरो जीवनमा केही न केही कुराहरू आउँछ जसले तपाईँलाई र मलाई पहिलो स्टेपमा येशू कहाँ जानको लागि रोक्नको लागि धेरै कुराहरू आउँछ जसले तपाईँ र मलाई रोक्ने काम गर्दछ। तर जक्कैले उसलाई रोके तापनि, भिडले रोके तापनि जक्कैले परमेश्वरलाई भेट्ने इच्छा र परमेश्वरलाई पाउने इच्छा, प्रभु को हुनुहुँदो रहेछ भन्ने इच्छालाई मारेको छैन। उहाँले के गर्नुभएको छ त? त्यो इच्छालाई तीव्र रूपमा अझै म आज येशू को हुनुहुँदो रहेछ म नभेटी छोड्नेछु। त्यो आत्माको भोक थियो जक्कैसँग। जब उनले भिड भएको कारणले गर्दा येशू प्रभुलाई देख्न सकेन नि, त्यसपछि परमेश्वरले अर्को बाटो खोल्नुभयो।
तपाईँ र मेरो जीवनमा यदि तपाईँ र म पनि त्यो परिस्थितिमा जाँदै गर्दा येशूलाई भेट्टाउन सकेका छैनौँ भने परमेश्वरले अर्को बाटो खोल्नुहुन्छ जसले तपाईँ र म येशू कहाँ पुग्न सजिलो हुन्छ। आमेन। अब यहाँ हामी यो घटनालाई हेर्दै जाँदाखेरि जक्कै के थिए त? धनी पनि थिए एकदमै, होइन, कर उठाउने मध्येका प्रमुख व्यक्ति पनि थिए, तर उहाँसँग प्रशस्त मात्रामा धन सम्पत्ति पनि थियो। तर त्यो धन, त्यो सम्पत्तिले जक्कैको जीवनमा शान्ति कहिल्यै थिएन, आनन्द कहिल्यै थिएन, मित्रता कहिल्यै थिएन जक्कैको जीवनमा, कहिल्यै थिएन मित्रता। जब जक्कैलाई प्रभुमा म भेट्छु भन्ने इच्छा भयो नि, तब येशू प्रभुले नि के गर्नुभयो त? बोलाउनु भएको छ। आमेन। बोलाउनु भएको छ। के भन्नुभएको छ? जक्कै तल ओर्लेर आऊ। अनि आज हाम्रो जीवनमा सुन्नुहोस्, हामीलाई पनि परमेश्वरले, येशूले हरेकलाई नाम काटेर बोलाउनुहुन्छ। आमेन। हरेकलाई नाम काटेर बोलाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमी तल आऊ, तिमीसँग म बस्नु छ, तिमीसँग म हुनु छ, तिमीसँगै म तिम्रो यात्रामा चल्नु छ, तिमीसँगै म तिम्रो परिवारमा हुनु छ, तिमीसँगै म तिम्रो जीवनमा हुनु छ। जब त्यो इच्छा हुन्छ नि येशू प्रभु, सुन्नुहोस्, हाम्रो जीवनमा हामीले जतिसुकै प्रार्थना गरौँ, जतिसुकै जेसुकै गरौँ, तर येशू तपाईँ र मेरो जीवनमा, परिवारमा, तपाईँ र मेरो आत्मिक जीवनमा येशू हुनु भएन भने तपाईँ र म फल नफलेको रुख जस्तै हो। पात हरियो एकदमै हुन्छ, हरियो एकदमै देखिन्छ, होइन? तर मान्छेहरूले फल छ कि भनेर यसो हेर्छ पनि, तर फल देख्दैन। कुरो बुझ्दै हुनुहुन्छ? जब येशू तपाईँ र मेरो जीवनमा आउनुहुन्छ नि, होइन, तब तपाईँ र मेरो जीवन पूर्ण रूपमा परिवर्तन हुन सुरु हुन्छ। आमेन। पूर्ण रूपमा परिवर्तन हुन सुरु हुन्छ। जक्कैको जीवन के भएको छ? पूर्ण रूपमा परिवर्तन भएको छ। जब येशू प्रभु आउनुभयो, जक्कैले येशू प्रभुलाई चाहिँ जक्कैले के गरे? आफ्नो घरमा स्वागत गर्यो। स्वागत गर्न बित्तिकै जक्कैको जीवनमा परिवर्तन आएको छ। जक्कैले के भन्छ? प्रभु, म गरिबहरूबाट अन्यायपूर्वक लिएको छु, त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। आमेन। उनको जीवनमा के आयो त? पहिलो कुरो उनको जीवनमा के आयो? आर्थिक कुरामा गडबड भएको थियो, खराबी भएको थियो, मेलमिलाप हुन आयो। दोस्रो कुरो, जक्कैलाई मानिसहरूले के गर्थे त? नराम्रो दृष्टिले हेर्ने गर्थे, यो त पापी हो, यसले हामीलाई ठग्छ, यो ठग हो, हैन? दोस्रो कुरो, मानिसहरूसँग जक्कैको के भयो? सम्बन्ध मिल्दै गयो। जब येशू तपाईँ र मेरो जीवनमा आउनुहुन्छ नि, तपाईँ र मेरो जीवनका हरेक सम्बन्धहरू परमेश्वरले जोड्न सुरु गर्नुहुन्छ है। मेरो जीवनमा मैले थाहा गर्छु, जब मेरो जीवनमा परमेश्वर येशू आउनुभयो, येशू आउँदै गर्दा उहाँले पहिलो प्राथमिकता मलाई के भन्नुभयो भन्दाखेरि, तैँले तेरो शत्रुलाई क्षमा गर्न सक्छस्, हैन? यदि मसँग त हिँड्ने भए तैँले मेरो शत्रुलाई क्षमा गर्न सक्छस् है? शत्रुलाई क्षमा गर्न सक्नु भनेको सानो हृदय होइन, हैन? शत्रुलाई क्षमा गर्न सक्नु भनेको सानो हृदय होइन, ठुलो हृदय चाहिन्छ, हैन? त्यही भएर मैले परमेश्वरलाई के भने, म चाहिँ प्रयास गर्छु, हैन? म प्रयास गर्नेछु। अनि पछि गएर मैले परमेश्वरसँग त्यो कुरा मागेँ, प्रभु मलाई त्यो हृदय दिनुहोस्, मलाई म शत्रुलाई क्षमा गर्ने हृदय दिनुहोस् है। अनि यहाँ जक्कैको जीवनमा जब त्यो परिवर्तन आयो, जब परिवर्तन भयो, बल्ल येशू प्रभुले के भन्नुभयो? यो घरमा मुक्ति आएको छ। आमेन। जब तपाईँ र म समस्याबाट मुक्ति हुने हो भने, समस्याबाट तपाईँ र म पार हुने हो भने, तपाईँ र मेरो जीवनमा येशू तपाईँ र मेरो जीवनमा आउनै पर्छ। आमेन। येशू तपाईँ र मेरो जीवनमा आउनै पर्छ।
हुनैपर्छ। यदि सुन्नुहोस्, तपाईँ र मलाई नि येशू प्रभुले यस्तो कुरो सिकाउनुहुन्छ जुन कुरो तपाईँ र मेरो लागि अनन्तसम्म रहिरहने कुरो हुन्छ। जब हामी प्रार्थना गर्छौँ, वचन पढ्छौँ, होइन, सबै कुराहरू गर्छौँ, तर हाम्रो जीवनमा येशू प्रभु हुनुहुन्न भने, आउनु भएको छैन हाम्रो परिवारमा। त्यही भएर दाउद राजाले भन्दछन्, सबै कुरा मेरो जीवनबाट जाओस्, तर तपाईँको पवित्र आत्मा र तपाईँको उपस्थिति मेरो जीवनबाट कहिल्यै पनि नजाओस् प्रभु। किनभने दाउदलाई यो कुरा थाहा थियो है, दाउदलाई यो कुरा थाहा थियो। त्यही भएर आज तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, येशू हुन जरुरत छ। जब येशू आउनुहुन्छ नि, तपाईँ र मेरो हरेक समस्या, कष्ट, बिमारी एकाएक ठिक हुँदै जान्छ, एकाएक ठिक हुँदै जान्छ। येशू जब आउनुहुन्छ, येशू जब हामीसँग हुन सुरु गर्नुहुन्छ, तब तपाईँ र मेरो जीवनमा एकाएक तपाईँले र मैले नसोचेको गवाईहरू आउन सुरु गर्छ। पहिलो कुरो चाहिँ तपाईँ र मेरो जीवनमा येशूको जरुरत हुन आवश्यक छ। येशू बिना, हैन, येशू बिना तपाईँ र मेरो जीवन केही पनि छैन। हामीले येशू बिना गरेका हरेक कुराहरू हामी विफलमा जान्छौँ। त्यही भएर जक्कैको जीवनमा उनले येशूलाई भेट्ने इच्छा गरे। येशूलाई भेट्ने इच्छा गर्दै गर्दा धेरै बाधाहरूको सामना गर्नु पर्यो। येशूलाई उहाँले सत्कार गर्नुभयो। येशूलाई सत्कार गरिसकेपछि उहाँको जीवनमा के आयो? परिवर्तन आयो। येशूले भन्नुभयो, म आज तिम्रो घरमा जानेछु, तिमीसँगै बस्नेछु। र त्यसो भन्न बित्तिकै जक्कैको जीवन परिवर्तन भएको छ, सम्बन्ध मिल्दै आएको छ। आर्थिक कुरामा घटबढी भएको थियो, त्यो कुरा परमेश्वरले मिलाउनु भयो। अनि आज तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा पनि परमेश्वरले पहिलो प्राथमिकता उहाँलाई दिएको चाहनुहुन्छ। तपाईँ र मेरो बिमारी होइन, तपाईँ र मेरो आर्थिक कुराको कुरा होइन, सबैभन्दा पहिलो स्थान उहाँलाई दिएको। जब उहाँलाई दिन्छौँ हामीले, तब तपाईँ र मेरो जीवनमा भएका सबै कुराहरू एकाएक परिवर्तन हुँदै जान्छ। सबै कुराहरू तपाईँ र मेरो जीवनमा भएका कुराहरू हामीले पछि थाहा पनि हुँदैन कि त्यो कतिखेर तपाईँ र मेरो जीवनमा परिवर्तन भयो, तपाईँ र म परिवर्तन भयो, तपाईँ र मेरो समस्याहरू परिवर्तन भयो, हामीलाई थाहा पनि हुँदैन है। मेरो जीवनमा मैले धेरै अनुभव गरेको कुरा हो यो अनुभव, मैले प्र्याक्टिकल रूपमा अनुभव गरेको कुरा है, प्र्याक्टिकल रूपमा मैले अनुभव गरेको कुरा। जब येशू जबसम्म मेरो जीवनमा आउनुभएको थिएन, मैले आफ्नै बल बुद्धि समझले गरेका कुराहरूमा म केही समयसम्म त सफल हुन्थेँ, तर पछि गएर मैले गरेको हरेक कुरामा के हुन्थ्यो? चोट पुग्थ्यो, विफल हुन्थ्यो। जब येशू आउनुभयो नि, कतिचोटि हामीले खराब कुरा हामीले गर्न पुग्यौँ भने पनि परमेश्वरले त्यसलाई भलाइमा परिणत गर्नुहुन्छ, आशिषमा परिणत गर्नुहुन्छ। है, आशिषमा परिणत गर्नुहुन्छ। तपाईँ मेरो जीवनमा चाहिँ येशू आउन धेरै नै जरुरत छ। येशू बिना, सुन्नुहोस्, हामीले येशू बिना चाहिँ तपाईँले र मैले गरेको हरेक कार्यहरू विफल हुन्छ। जब येशू आउनुहुन्छ, तपाईँले र मैले गरेका सोचेको हरेक कामहरू उहाँले सफल गराउनुहुन्छ। र आज परमेश्वरले यही कुरा तपाईँ र मेरो जीवनबाट चाहनुहुन्छ र तपाईँलाई र मलाई उहाँले भन्न खोज्नु भएको कुरा नै यही हो है। तपाईँ र मेरो जीवनको मेन सार नै यही हो। येशू तपाईँ र मेरो जीवनमा हुनुपर्छ र तपाईँ र मेरो परिवारमा हुनुपर्छ। जब येशू तपाईँ र मेरो परिवारमा जीवनमा हुनुहुन्छ नि, हरेक सम्बन्धलाई जोड्न सुरु गर्नुहुन्छ, हरेक बिग्रेका कुराहरूलाई उहाँले के गर्न सुरु गर्नुहुन्छ? जोड्न सुरु गर्नुहुन्छ, बनाउन सुरु गर्नुहुन्छ। तर येशू तपाईँ र मेरो जीवनमा आउन चाहिँ जरुरत छ। येशूलाई बोलाउने हो। तपाईँले अरू कुरालाई तपाईँले वास्ता गर्ने होइन, येशूलाई बोलाउने, येशूलाई खोज्ने हो। तपाईँ कहाँ हुनुहुन्छ? मलाई तपाईँको प्रकाश चाहिएको छ, तपाईँको मुहार चाहिएको छ मलाई। है, सुन्नुहोस्, जब तपाईँले खोज्न सुरु गर्नुहुन्छ नि जक्कैले जस्तो, तब येशू तपाईँमा देखा पर्न सुरु हुन्छ। आमेन। जब येशू तपाईँमा देखा पर्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा मैले भने नि, नसोचेको कामहरू, तपाईँको दिमागले नभएको काम गर्न सुरु गर्नुहुन्छ। तपाईँले खोज्नुहोस् येशूलाई, येशू स्वयं प्रकट हुनुहुन्छ। म त्यसको गवाही हो। मैले येशूलाई कयौँचोटि देखेको छु। जब मैले येशूलाई देख्न सुरु गरेँ नि, प्रभुजी हुनुहुन्छ, म एकदमै गरिबीको जीवन जिएको मान्छे हो। म एकदमै गरिबीको जीवन। जब मैले येशूलाई भेटेँ नि, येशूलाई भेटिसकेपछि आज परमेश्वरले मलाई लाखौँ रुपियाँ परमेश्वरले लिएर हिँड्ने बनाउनु भएको छ। आमेन। जब येशूलाई भेट्छौँ नि हामीले, त्यसको तपाईँले र मैले खजाना पाउँछौँ। जब येशूलाई भेट्छौँ नि, तपाईँहरू मेरो लागि खजाना आयो। र बुझ्दै हुनुहुन्छ, येशू तपाईँहरू मेरो लागि खजाना हो, खजाना हुनुहुन्छ। जब तपाईँ र मेरो जीवनमा उहाँले खजाना राखिदिनु भएको छ भने तपाईँ र मैले त्यसलाई सजिलै प्रकारले प्रयोग गर्न सकिन्छ। येशू खजाना हुनुहुन्छ। त्यही भएर आज तपाईँ र मेरो हृदयले खोज्ने को हो? येशू। तपाईँ र म बिमारीलाई होइन, यो समय बिमारी त तपाईँको लागि मेरो लागि केही होइन। जब येशू आउनुहुन्छ नि, येशूले बनाउनु भएको शरीर हो तपाईँ र मेरो। येशू आउनुहुन्छ नि, येशू आइसकेपछि नि त्यो हरेक कुराहरूलाई उहाँले बनाउँदै जानुहुन्छ। आउनुहोस्, हामी एकछिन खुट्टामा खडा हौँ। आज प्रभुलाई हामीले जोरदार बनाऊ। आज प्रभु म तपाईँलाई नभेटी जाने छैन।